प्रिय साथी सुमना, कुशल रही कुशलताको कामना गर्छु। गएको 3 महिना अगाडि नै तिमीले पत्र कोरेर पठाएकी रहेछौ, तर हेर न, यो बर्खातको समयले भएर होला हुलाकी दाईबाट मलाई पत्र हिजो साँझ मात्र प्राप्त भयो। त्यसैले आज निकै हर्षित मुद्रामा तिम्रो पत्र प्राप्त हुने बित्तिकै पत्रको जवाफ कोर्दैछु। फेरि जवाफ पठाउन ढिला गर्यो भनेर नरिसाउनु ल। यस्तै रहेछ सुमना, सँगैका साथीहरू समयको परिस्थितिले कहाँ कहाँ हावाले जस्तै उडाएर लैजाने रहेछ क्यारे। अब बालपनका साथी भन्नु नै तिमी र म मात्र बाँकी भयौँ। पत्र मार्फतै भए पनि यसरी नै सम्झिराख्नु है। हेर त समय कस्तो बलवान रहेछ। अब ती हाम्रा मिठा मिठा क्षणहरू सम्झनामा मात्र सीमित रह्यो। ती पुराना हाम्रा रमाइला क्षणबारे पत्रमा खुलाएकी रहेछौ। मलाई त साँच्चीकै कस्ता ती समयका क्षणहरू मेरा यी आँखामा झलझली याद बनेर आउँदा आँखाबाट कतिबेला आँसु झर्यो पत्तै भएन। अस्ति खेतको बाटो जाँदै गर्दा पुछार गरे तिम्रो ठुला दाईसँग भेट भएको थियो। तिम्रो बारेमा कति मन खुलेर कुरा गर्यौँ। ठुलो दाईले तिमीलाई सम्झिराख्नु भएको छ र तिमी छिट्टै आउने खबर खै कताबाट सुन्नुभएछ। त्यसैले तिम्रा लागि ठुली भाउजूले मनपर्ने गुन्द्रुकको अचार बनाएर राख्नु भएको छ रे। ए साँच्चै, म त हेर न कुरै कुरामा तिमीलाई एउटा महत्त्वपूर्ण कुरा भन्नै भुलेछु। तिमी विदेश गएको साल यहाँ तल्ला गरे ठुलो बा खस्नुभयो। तिमी र मेरो मित्रता देखेर ठुलाबा जहिले पनि खुसी भएर कति प्रशंसा गरिराख्नुहुन्थ्यो। राम्रालाई चाँडै नै लैजाने रहेछ क्यारे सुमना। तिमीलाई अघिल्लो पत्रमा यो खबर खुलाउँ कि जस्तो लागेको थियो, तर भर्खरै अर्काको ठाउँमा जाने बित्तिकै यस्ता खबरले झनै तिमीलाई विक्षिप्त बनाउँछ कि जस्तो लागेर खुलाउनै सकिनँ। तिमी संसारलाई अनुभूत गरेर चम्किलो तारा जस्तै आफ्नो भविष्यलाई चहकिलो बनाउनको निम्ति पाइला चालिरहेको पाइला कतै मेटिन्छन् कि भनेर कति कुराहरू तिमीसँग नखुलाउनको लागि म विवश भएको छु। भगवानसँग यति प्रार्थना गर्छु यसको पाप नलागोस् भनेर। लौ त सुमना, पत्र मार्फतै भए पनि तिम्रो कुशल रहेको खबरले म निकै हर्षित छु। बाँकी कुरा अरू पत्रमा कोर्दै गरौँला। तिमीलाई तिमी जीवनभरि खुसी र सुखी हुन सक्ने माया अनि ममता। उही तिमीलाई सधैँ माया गर्ने आज्ञाकारी साथी सुमन।